हेलो गाइज, कोनिचिवा, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ नेपाली सामान फुकुओकादेखि चाहिँ गाडीमा लिएर आउनुभएको छ। म चाहिँ अब सामान किन्न गइरहेको छु। टन्नै नेपाली दाल चामल चिनी चियापत्ती सबै यताउति सब के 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 नेपाली सामानहरू सबै पाउँछ। अब म सामान किन्न जाँदैछु। यहीँ घर नजिकै चाहिँ यहाँ बाहिरबाट पनि देखिन्छ, तर एकैचोटि उहीँ गएपछि देखाउँछु। फाइनल्ली चाहिँ फुकुओकादेखि चाहिँ नेपाली सामान लिएर गाडी पनि आइसकेको अवस्था छ। यहाँ चाहिँ जस्तो सामान खोजे पनि जे सामान पनि पाउँछ, नेपाली सामान सबै पाउँछ। अन्दाजै
एकदमै सबै सामानहरू पाउँछ।
कति के के लिइसक्यो खै।
नमस्ते।
यो मिक्स हो, मिक्स हो दाइ।
ल ल आउनु आउनु, किन्नु किन्नु, सस्तो सस्तो।
みんなで。
यो पनि आएछ। हेलो मिन्ना गाइज, नेपालमा पड्काउने चाहिँ के चुइकम अरे यो बानाना चुइकम पनि आएको छ होइन। अब चाहिँ यहाँ जापानमा नागासाकीमा प्याट्ट प्याट्ट पड्काउँदै हिँड्दैछु। धेरै धेरै धन्यवाद यो दिएकोमा। अब त नागासाकी पड्काउँछु, फुकुओका सुनिने गरी पड्काउँछु है। किनभने औषधिहरू पनि पाउन थालिसकेछ। यो के को औषधि हो? ब्रुसेटो भने खै थाहा छैन मलाई त। जे पाउँछ, जे जे चाहिन्छ सब छ यहाँ। तास खेल्ने होइन त, अब नयाँ वर्ष आउँदैछ, तास खेल्नु पर्यो नि। अब दुईजनाले धमाधम किनिराखेको छन्। गाडी नै सिद्ध्याउने विचार छ क्या आज।
टाइम भएर चाहिँ एकचोटि चाख्नु भनेर।
मलाई चाहिँ थाहा हुन्छ, उयो दाइलाई थाहा हुन्छ त।
चाख्ने के हो? अचार मिक्स हो यो?
हजुर हजुर,
ओइ आँपको मात्र भने होइन,
आँप उलिसक्यो एउटा।
चाखेको चाखै हो। खै एउटा चाखाउँ न त अनि।
होइन यो चेक गर्नु भनेर कस्तो छ भनेर।
ल यहाँ चाहिँ यो अचार चाहिँ यहाँ दाइहरूले आफैले अर्डर गरेर चाहिँ बनाउनु भएको अचार रहेछ। यहाँ टेस्ट गर्नु भन्नुभएको छ। म खाँदैछु, कस्तो छ है त,
यो चाहिँ के को अचार हो दाइ?
パファちゃん。
हजुर,
बफको दाइ लिने हो एउटा बफको खानुहुन्छ कि?
दामी मिठो छ। खान्न बाहुनको छोरालाई त्यस्तो खान्छ, मिठो छ दाजु त, मिठो छ।
मेरो छ
यो लिने हो दाइ, आँपको है दाइ। यो
मिक्समा हो।
मिक्स के
कति हो यसको चाहिँ
यसको पनि 79 600 रुपियाँ नै हो।
同じさチャンス。
त्यही भएर योपालि
दाइ? यो लिउँ त एउटा, यो र आँपको एउटा है।
लिगन कस्तो राम्रो छ। हुन्छ।
यो चाहिँ अहिलेसम्मकै राम्रै होला भन्ने सोचले चाहिँ
अस्मिता आँप क्या भन्नु
यो चाहिँ
ल यो नि राखेँ एउटा। दाइ 5 किलोको यो पिठो कति हो?
1500
लास्टै मिठो छ।
यो त नलिउँ है दाइ, उसो भए।
मनी पर्दैन क्या त्यो, किन त कहाँ हामी नेपालीले के अरे बाहुनको छोराले त्यस्तो खान्छ नि त नि। अनि खाने काम धमाधम भइरहेछ है।
बाबा
खाइसकेपछि भन्नु होला नि कस्तो छ। मलाई चाहिँ एकदम दामी लाग्यो।
अलि राम्ररी खानु है दिदी, त्यहाँ युट्युबमा आउँछ।
बेलुका युट्युबमा अचार खाएको।
टेस्ट गरेर खानुहोस् है।
ल
हजुर पनि टेस्ट गर्नु।
म त नखाने, म यो अलिक खान्न।
रेस्पोन्स कस्तो आउँछ हौ। अम्ला ठडिसक्यो, राम्रो मिठो रहेछ। ल एकजना घुइक्की घुइँ घुइँका लाएर आउनुभयो दी। छिटाउनु छिटाउनु भ्याइसक्यो सामान।
दाइ मसला छ, जिरा
टेस्ट मिक्स मसला छ,
माछाहरू पनि छ, कुखुराको मासु पनि छ, खसीको मासु
र धनियाँ छ।
धनियाँ,
पनि छ, सबै कुराहरू छ।
माछा मुङ्ग्री माछा चाहिँ आउँदैन क्यारे नि काँडै।
रहु फिस छ।
ल भाइ बिस्तारै आउँदै गर्नु है।
ल सोलो मोसनमा भोलिसम्म आइपुग्छौँ।
होइन है
लो सामान किनेर पनि सकियो। यो अचार चाहिँ दामी मिठो छ होइन। आरिगातो गोजाइमास।
あありがとうござい ます。
त्यो भाँडो नि राख्नु त।
結構धेरै नै
यो होइन, यो अचार चाहिँ एकदमै धेरै वर्षपछि आएको
चाउ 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 वाइ वाइ जोडेको जोडेन हो।
बिल हेर्नुहोस् गाइस, यहाँ चाहिँ सामान किन्दा किन्दै एउटा बिल गर्न बिर्सेको रहेछ।
बिल हो नि त।
र उयो मान्छे यो बहिनीले चाहिँ यो बिल बिर्सेछ, यो चाउचाउको चाहिँ होइन बिर्सेछ भनेर भन्नु। जापानमा इमान्दारी भनेको चाहिँ एउटा बाँकी रहेछ। पहिलाको म चाहिँ रिटायर भइसकेँ, अहिले चाहिँ एक नम्बरमा ऊ निस्क्यो।
अब के हामीले नि बिर्सेन नि होइन। अब कुरो कुरो यहाँ बोकेर हिँड्न हौ, कस्तो कति बोलेको त्यहाँ।
धेरै धेरै धन्यवाद। फेरि कहिले आउनुहुन्छ?
फेरि कहिले आउनुहुन्छ अरे?
फेरि कहिले
इचु माता।
म त
एक महिना पछि।
एक महिनापछि नेपाली ज्यू नेपाली चाहिँ के भन्छ अरे?
नेपालको
ल हिँड्नु नि, म लिएर आउँछु कि। हेलो दाजु, कता जानुभयो? ल बाई बाई भनिदिनु।
Bye bye.
ल धन्यवाद, फेरि भेटौँला है त। यिनीहरूले सामान पनि किनेर भ्याइसक्यो। यी यत्रो छ, यी चाउचाउ प्लास्टिकमा झुन्डाएर यत्रो होइन। उहाँ दुईजनाले पनि बोकेर गइसकेका छन्, ऊ बुटुङ गएको छ।